फेरि पनि मेरो च्यानलमा स्वागत छ। र यो च्यानललाई चाहिँ यदि तपाईहरुलाई मन परेछ भने लाइक, सेयर, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला। र जस्तै एउटा क्वेसनहरू गर्न म गइरहेको छु। यो क्वेसन चाहिँ कस्तो छ भने यहाँ हेर्नुहोस्, ट्वाइस the son as भनेको छ र in a year added to the father age भनेको छ। यहाँ हेर्नुहोस्, father age the sum of son is 70 भनेको छ। यो तिनवटा कुराहरूलाई रिलेसन गरेको छ उसले। के भनेको छ भने यदि छोराको एजमा टूले मल्टिप्लाई गरेर बाउको अथवा फादरको एजसँग चाहिँ सम गर्ने हो भने त्यो कति हुन्छ अरे? 70 हुन्छ भनेको छ। But twice the father age भनेको छ। फेरि फादरकोमा चाहिँ यदि टूले मल्टिप्लाई गर्ने हो भने age is added to the son र छोराकोसँग उसले के गर्छ, एड गर्ने हो भने the sum is 95, त्यतिखेर 95 हुन्छ। त्यसो भए find the present age of the father and his son भनेको छ। उसको प्रेजेन्ट एज चाहिँ कति रहेछ त भनेर देखाउनु छ। प्रेजेन्ट एज चाहिँ कति रहेछ भनेर देखाउनु छ। त्यसैले यसलाई के गरौँ भने लेट गरौँ, let x and y be the present age of father respectively भनेर मैले यसरी लेखिदिएँ। यसो गरिसकेपछि अब फर्स्ट कन्डिसन हेर्नुहोस् है। फर्स्ट कन्डिसनले के भनेको छ भने यहाँ हेर्नुहोस्, यो चाहिँ फर्स्ट कन्डिसनमा के भनेको छ भने यदि छोराको एजलाई चाहिँ टूले मल्टिप्लाई गर्ने, त्यसो भए छोराको एज को हो भन्दाखेरि वाइ हो। त्यसो भए टु वाइ अनि the age of the फादरको एज कति छ प्लस एक्स हो भने यहाँ हेर्नुहोस् त एक्स, यहाँ हेर्नुहोस् यो चाहिँ बाबुको एज हो, यो चाहिँ छोराको एज हो। फर्स्ट कन्डिसनले के भनेको छ, टूले मल्टिप्लाई गर्नुहोस् कसलाई, बाबुलाई। त्यसो भए त्यसो गर्दा कति हुन्छ अरे, यो दुईटाको सम चाहिँ कति हुन्छ, 70 भनेको छ। हेर्नुहोस् है, फादरको एज चाहिँ कति भनेको छ, फादरको एज कति छ, एक्स हो। अब सनको एज कति छ भनेपछि वाइ हो। अब फर्स्ट कन्डिसनले के भनेको छ, यो फर्स्ट कन्डिसनले यसलाई चाहिँ मल्टिप्लाई टूले गर र यो दुईटालाई के गरिदिने, एक्स प्लस टु वाइ गरिदिने भनेको छ, सम गरिदिने भनेको छ। यो गर्दाखेरि कति हुन्छ भनेको छ, 70 भनेको छ हो। ए त्यसैले फर्स्ट कन्डिसन, यसलाई मैले के भन्छु भने इक्वेसन 1 हो। त्यसो भए सेकेन्ड कन्डिसनले फेरि के भन्छ त भन्दाखेरि सेकेन्ड कन्डिसन प्लस वाइ, यहाँ हेर्नुहोस् इक्वल्स टु 95 भनेको छ। तर यहाँ के भनेको छ, 95 भनेको छ भने बट ट्वाइस फादर भनेको छ भने चाहिँ यो चाहिँ 2 चाहिँ यहाँ छ फेरि हो। अहिले चाहिँ फेरि के भनेको छ, यो फादरको एजमा के भनेको छ, ट्वाइस एक्स अनि सनको एज चाहिँ के गरेको छ फेरि वाइ मात्रै बनाएको छ। यो दुईटालाई मल्टिप्लाई एड गरिदिने भनेको छ, twice x plus y equals to 95 भनेको छ। यो यसरी दिएको छ हो, मैले यसरी गरेँ। त्यसो भए यसलाई चाहिँ के भन्छु, इक्वेसन 2। अथवा यो दुईटाको कुनलाई चाहिँ डिलिट गर्ने भन्दाखेरि एक्सलाई डिलिट गर्ने कि वाइलाई डिलिट गर्ने, मैले यतिखेर एक्सलाई डिलिट गर्दैछु। त्यो हुनाले यो पोजिटिभ पोजिटिभ भएको कारणले गर्दाखेरि यो के हुन्छ, यहाँ सब्ट्र्याक्ट गर्नु जरुरी छ। त्यसैले भयो 95। अनि अर्को के छ, यसलाई इक्वेसन 1 टूले मल्टिप्लाई गर्नु भनेको छ, twice x plus 4 y equals to यसलाई टूले मल्टिप्लाई गर्दाखेरि 140। त्यसो भए अब यसलाई के गरिदिनु भने नेगेटिभ यसलाई पनि बनाउनु पर्यो, यसलाई नेगेटिभ बनाउनु पर्यो, यसलाई नेगेटिभ बनाउँदाखेरि यो र यो आउट भयो, यो कति भयो माइनस थ्री वाई।
equals to minus 4। अब हेर्नुहोस्, यसो गरिसकेपछि 3y equals to 45 भयो, यो माइनस माइनस आउट भयो। त्यसो भए therefore y equals to कति रहेछ? 15 इयर रहेछ। कसको? यो 15 इयर भनेको कसको भयो? y भनेको को छ? सन छ। त्यो हुनाले अब फेरि गर्ने putting the value of y in equation 2 मा राखिदिउँ अथवा 1 मा राखिदिउँ। मैले इक्वेसन 2 मै राखिदिएँ। Twice x plus 15 equals to 100, sorry 95, यहाँ 95 छ। त्यसो भए अब हामीले के गर्न पाइयो भन्दाखेरि twice x plus sorry equals to 95 minus 15 twice x equals to यो र यो 0 8, therefore x equals to कति रहेछ? 40 रहेछ। अब यो 40 इयर हुने रहेछ यो भनेपछि अब फादरको चाहिँ कति रहेछ? Father age equals to 40 रहेछ। अब सनको चाहिँ कति रहेछ? कति रहेछ भन्दाखेरि 15 इयर्स रहेछ। हामी यसरी गर्न सकिन्छ। अब फेरि अर्को एउटा क्वेसन गरौँ। यो क्वेसनमा के भनेको छ त भन्दाखेरि एकचोटि हेरौँ। यो क्वेसनमा के भने the sum of the age of the father and his son is 44 year भनेको छ। हेर्नुहोस् है, यो दुईटाको लागि चाहिँ सम गरेको छ, त्यसको सम चाहिँ कति हुने रहेछ? 44 इयर भनेको छ। आफ्टर 8 इयर, यहाँ हेर्नुहोस्, आफ्टर हेन्स लेटर, यस्तो तिनवटा यस्तो सेन्स अथवा यो चाहिँ फ्युचरमा दिने दिए भयो भने जहिले पनि हामीले के गर्छौँ? प्लस गरिदिन्छौँ है, प्रेजेन्ट एजमा प्लस गरिदिन्छौँ। जहिले पनि के गर्छ? आफ्टर हेन्स लेटर दियो भने जहिले पनि प्रेजेन्ट यस्तो प्रेजेन्ट एजमा के गरिदिन्छौँ? एड गरिदिन्छौँ। के अब यति गरिसकेपछि the age of the father will be twice the age of son भनेछ। भनेपछि यदि 8 इयर पछाडि चाहिँ, अब 8 इयर पछाडि चाहिँ कस्तो हुन्छ भने फादरको एज चाहिँ छोराको भन्दा के हुन्छ? ठिक डबल हुन्छ भनेको छ। अब यति गरिसकेपछि अब मैले के गर्ने? फर्स्ट कन्डिसनले, यो फर्स्ट कन्डिसनले अब के भन्छ भने फर्स्ट कन्डिसनले x plus y equals to 44 भनेको छ। हेर्नुहोस् त, the sum of the father and his son यति भनेको छ। त्यसैले यो फर्स्ट कन्डिसन, यसलाई इक्वेसन 1 मान्नुहोस्। अब सेकेन्ड कन्डिसनमा जाउँ है त। सेकेन्ड कन्डिसनले के भनेको छ भने 8 इयर भनेको छ, कसकोमा भन्दाखेरि the age of the father भनेको छ। त्यसो भए x plus 8, हेर्नुहोस् x plus 8 यसो गर्दाखेरि चाहिँ के हुन्छ भनेको छ भने अब यो x plus 8 भनेको फादरकोमा पो एड गरियो त, तर छोराकोमा पनि त एड हुन्छ नि 8 इयर। अब छोराको पनि के एज चाहिँ सेम भएर राख्दैन, त्यसैले 8 इयर नै अगाडि प्लस हुन्छ। त्यो हुनाले गर्दाखेरि यतिखेर चाहिँ के हुन्छ, बाबुको एज अथवा father age will be twice भनेको छ। त्यसो भए बाबुको चाहिँ उमेर कति रहेछ? ठिक डबल रहेछ छोराको भन्दा। तर हामीले इक्वल गऱ्यौँ, यो इक्वल गर्ने साथ अब हामीले के गर्नेछौँ, जता छ यो चाहिँ बाबुको उमेर हो, यो फादरको एज हो, यो सनको एज हो।
अब यो फादर भन्दा यो सनको भन्दा यो फादर चाहिँ कतिले छ? टूले अथवा टु टाइम्स के छ? धेर छ। त्यो हुनाले गर्दाखेरि यहाँ त इक्वल भएकोले हामीले गर्दाखेरि इक्वल बनाउनुको कारणले गर्दाखेरि टूले यतापट्टि चाहिँ मल्टिप्लाई गरिदिन्छौँ। त्यो हुनाले x plus 8 equals to 2 y plus 16, टूले multiply गर्यो। अब x minus 2 y equals to यो यतापट्टि जाँदाखेरि यो र यो सब्ट्र्याक्ट भएर 8 आयो। यो चाहिँ के रहेछ भन्दाखेरि देयरफोर इक्वेसन 2 रहेछ। यो चाहिँ इक्वेसन 2 रहेछ। अब यो इक्वेसन 1 र इक्वेसन 2लाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि कम्पेयर गर्छौँ अथवा त्यसलाई चाहिँ सब्ट्र्याक्ट अथवा के के गर्छौँ, अब हामीले आउट गर्छौँ। त्यतिखेर गर्दाखेरि हेर, मैले चाहिँ एक्स हटाउँदैछु। त्यो एक्स हटाउँदाखेरि हामीले के गरिदिन्छौँ? सब्ट्र्याक्ट गर्ने साथ हाम्रो के हुने रहेछ? हुने रहेछ। त्यो हुनाले गर्दाखेरि सब्ट्र्याक्टिङ, त्यसो भए लेख्दाखेरि x minus 2 y equals to 8 छ। अर्को के छ? X plus y equals to 44 छ। त्यो हुनाले माइनस माइनस माइनस, साइन चेन्ज। साइन चेन्ज हुने साथ यो र यो आउट भयो, यो र यो माइनस थ्री वाई भयो। अब यो र यो माइनस 36 भयो, यो र यो कट भयो। देयरफोर why equals to कति रहेछ? 12 इयर रहेछ। ल, भनेपछि छोराको उमेर चाहिँ कति रहेछ? 12 वर्ष रहेछ। त्यो हुनाले यो वाइको भ्यालु चाहिँ कहाँ पुट गर्ने? 1 अथवा 2मा गर्ने। ल, पुटिङ 2मा मैले राखिदिएँ। ल, इक्वेसन 2मा राखिदिएँ। इक्वेसन 2मा राख्न साथ मैले के गरेँ भन्दाखेरि एक्स भनेको एक्स माइनस टु वाई छ, वाई भन्ने ठाउँमा 2 into 12 equals to 8 छ, 8। त्यसो भए अब के गर्नु पर्यो? X minus 24 equals to 8, x equals to यसलाई उतापट्टि लानुहोस्, 32 इयर रहेछ। Therefore x equals to 32 year. त्यसो भए therefore present age of father and son is कति छ? 32 and 32 year and 12 year रहेछ। हामी यसरी गर्न सक्छौँ। नेक्स्ट क्वेसन गरौँ र यो चाहिँ एज फ्याक्टरको क्वेसनहरूमा लास्ट क्वेसन हो। त्यो हुनाले तपाईँहरूले यसलाई चाहिँ मैले कसरी गरेको छु भने हेर्नुहोस्, the age of the two girls are in the ratio भनेको छ। 8 इयर्स आएको यो पास्टमा देखाएको छ। पास्ट हुने साथ जहिले पनि क्वेसनले यो पास्टलाई यसरी पास्ट हेर्नुहोस् त, 8 इयर अगो भन्ने साथ यो पास्टमा देखायो। यो पास्टमा देखाउने साथ जहिले पनि हामीले प्रेजेन्ट एजमा माइनस गर्नुपर्छ। त्यो हुनाले wherein the ratio 7:13 छ, फाइन्ड their present age भनेको छ। त्यसो भए यो present age of the first girl x, present age of the second girls y छ। त्यसो भए फर्स्ट कन्डिसनले दिएको छ, फर्स्ट कन्डिसनले के भनेको छ भने x by y equals to कति दिएको छ? 5:7। हेर्नुहोस् त, फर्स्ट कन्डिसनले के दिएको छ? 5:7। त्यसैले फर्स्ट कन्डिसन हाम्रो यो छ, एक्स इक्वल्स टु यसलाई वाइलाई उतापट्टि लगेर 5y divide by 7 गरिदिउँ। देयरफोर यो चाहिँ एक्सको भ्यालु भनिदिउँ। यो चाहिँ एक्सको भ्यालु हो।
अब हेर्नुहोस्, सेकेन्ड कन्डिसन के छ? सेकेन्ड कन्डिसनले 8 इयर्स अगो भनेको छ। त्यसो भए x minus 8 y minus 8, त्यसैले 8 इयर अगो। अब यो के गर्नुभयो भन्दाखेरि के गर्नु पर्यो भन्दाखेरि 7:13 छ हो। अब यसलाई के गरौँ त भन्दाखेरि क्रस मल्टिप्लाई गरौँ। 13x minus यो र यो मल्टिप्लाई गर्दाखेरि 104 इक्वल्स टु यो र यो मल्टिप्लाई गरौँ 7y minus 56। 13x यसलाई यता ल्याउँ, minus 7y equals to यो र यो सब्ट्र्याक्ट गर्दाखेरि 648। Therefore 13x minus 7y equals to 48। यसलाई इक्वेसन 2 मानौँ। अब यसो गरिसकेपछि इक्वेसन 1 बाट इक्वेसन 2 मा चाहिँ के गरौँ? भ्यालु पुट गरौँ। Value sorry putting the value of x in equation 2 मा। अब यसो गर्दाखेरि 13 इन्टु x को भ्यालु कति छ भने 5y divide by 7 minus 7y equals to 48। अब हेर्नुहोस्, यो र यो मल्टिप्लाई गर्नुहोस्, 65y minus यो र यो 7 49y, यो योसँग मल्टिप्लाई गरौँ 336। अब यो र यो गर्दाखेरि 16y equals to 336। Therefore y equals to यो 16 ले डिभाइड गर्दाखेरि 21 हुनेछ। त्यसो भए y को भ्यालु 21 आयो हो। The value of y in equation 1 मा राखिदिउँ। इक्वेसन 1 मा राख्दाखेरि x equals to 5 into 21 divided by 7, therefore x equals to यो र यो गर्दाखेरि 15। Present age of first girl equals to 15 year. A present age of second girl equals to 21 years. यसरी हामी गर्न सक्छौँ। हामीले यहाँ देखाएका छौँ, यहाँ देखाएका छौँ।